हस्, यहाँहरू सबैलाई धेरै धन्यवाद।
खुर्सानी पिरो दुखीको लागि रवि दाइ।
यसलाई चाहिँ खबरदारी गर्न चाहन्छु। अब सचेत रहनुपर्छ, कहाँ गएर लुक्नुपर्छ, लुक्दा हुन्छ, किनभने अब भ्रष्टाचारीको देश चाहिँ छैन। अब
धान बहादुर मल्लजी हुनुहुन्थ्यो एसपी, कुनै पनि वर्दी लगाएर गुन्डागर्दी गर्नु पर्दैन चितवनमा बसेर। सक्छौ भने मलाई पनि पक्रेर देखाऊ, मैले खुला च्यालेन्ज गरिरहेको छु। सत्यको जित भएको छ र मेरो भनाइ हो, देशमा अब युवाले सरकार चलाउनुपर्छ, पढे लेखेकोले सरकार चलाउनुपर्छ। यो रेस गर्नुपर्ने उमेरमा, यो गङ्गाको दर्शन गर्नुपर्ने बेलाको उमेरको बुढापाकाहरूले देश चलाउनु पर्दैन। भाषण र आश्वासनले देश चल्दैन। यहाँ देशमा रोजगार चाहिएको छ। पढे लेखेको युवाहरू सबै अस्ट्रेलिया, लन्डन, कलेज टपरहरू सबै विदेश जानु परेको छ। यो बाध्य बनाउने रेमिटेन्सले दिनमा 4 देखि 5वटा लास आइरहेको छ। के 4-5वटा लासले गरेर देश ढाक्ने, हामीले रेमिटेन्स चलाएर बस्ने? अब यो सब हामीलाई मान्य छैन। हामीलाई देशमा विकास चाहिएको छ।
प्रयास मिडिया।
हस्, यहाँहरू सबैलाई धेरै धन्यवाद।
दलाली बलात्कारीलाई चाहिँ अब होसियार हुन जरुरी छ। बलात्कारी मासिँदै जानेछ। भ्रष्टाचार विरुद्धको अभियानमा मेरो पनि अनुहार देखिन पाउनुहुनेछ हैन। किनभने भ्रष्टाचार भनेको त एकदमै देश मास्ने काम गरिरहेको छ, जुन देशलाई पनि बेचेको छ। यसलाई चाहिँ खबरदारी गर्न चाहन्छु। अब सचेत रहनुपर्छ, कहाँ गएर लुक्नुपर्छ, लुक्दा हुन्छ, किनभने अब भ्रष्टाचारीको देश चाहिँ छैन। अब चाहिँ।
पक्कै पनि thank you so much हजुरलाई कुराकानीको लागि। र यति बेला रवि दाई।
हामीले के भन्दैछौँ भन्दाखेरि 11 दिनसम्म आन्दोलित हुँदाखेरि मैले पहिला पनि भनेको थिएँ, प्रचण्डज्यू 17,000 मान्छे मारेर र रेणु दाहालको त्यो घमण्ड कहिले पनि पुरा हुँदैन, कहिले पनि निर्दोषलाई फसाउन पाइँदैन। यो देश गोर्खालीको देश हो, बुद्धको देश हो। यहाँ 17,000 मान्छे मार्ने आतङ्ककारीले चलाएको छ अहिले र केही समय मात्रै हो। अब हामी रवि दाईलाई एउटा सरकारमा राम्रो नेतृत्व दिएर चाहिँ युवाको सरकार बनाउन चाहन्छौँ। यो बुढापाकाको अनि खोकान्सहरू, भाषणहरू र यिनीहरूको आश्वासन यहाँ धेरै भइसक्यो, विकास केही पनि भएको छैन, भाषण मात्रै छ। त्यही भएर हामी चाहन्छौँ पढे लेखेको, पिएचडी गरेको, कलेज टपरहरू, खतरा खतरा पढेको युवाहरू अब यो देशमा सरकार चलाउनुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ र 80 लाख युवा जुन विदेशमा दुःख पाउनु भएको छ उहाँहरूलाई देशमा रोजगार सिर्जना गर्ने, देशको विकास गर्ने, अर्थतन्त्र दह्रो बनाउनेतिर लाग्नुपर्छ। यो म यो भन्न चाहन्छु। र अबको इतिहासमा भ्रष्टाचारी, हत्यारा, अत्याचारी जति पनि यो सरकारमा बसेर राष्ट्र, यो हाम्रो कुनै पनि सरकारी कर्मचारीहरूको हामीले कसरी हुन्छ यिनीहरूको यो सम्पत्ति छानबिन गर्नेतिर पनि लाग्नुपर्ने जरुरी छ। यिनीहरूको मात्रै भ्रष्टाचार गरेको सम्पत्ति हामीले भेला पार्न सक्यौँ भने यो देशलाई विकास गर्न हामीलाई टाइम लाग्दैन। किन भन्दाखेरि भ्रष्टाचारले यहाँ शिखर चुमेको छ। दुई तिहाईको सरकार भनेको छ, दुई तिहाईको यहाँ भ्रष्टाचार हुन थालेको छ, बलात्कार भएको छ। निर्मला पन्त बहिनीको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। 18-17 लाख रुपियाँ दिएर कहिले पनि कुनै पनि ज्यानसँग हामीले सौदा गर्नु हुँदैन भन्ने पनि मेरो भनाइ हो। र मेरो विशेष भनाइ के हो भन्दाखेरि अब नेपालमा पहिलोपटक कुनै पनि सरकारी निकायले रेणु दाहालजीले जुन एउटा ग्रान्ड डिजाइन गर्नुभयो, जुन हाम्रो चितवनमा धान बहादुर मल्लजी हुनुहुन्थ्यो एसपी, कुनै पनि वर्दी लगाएर गुन्डागर्दी गर्नु पर्दैन चितवनमा बसेर। सक्छौ भने मलाई पनि पक्रेर देखाऊ, मैले खुला च्यालेन्ज गरिरहेको छु। सत्यको जित भएको छ र मेरो भनाइ हो, देशमा अब युवाले सरकार चलाउनुपर्छ, पढे लेखेकोले सरकार चलाउनुपर्छ। यो रेस गर्नुपर्ने उमेरमा, यो गङ्गाको दर्शन गर्नुपर्ने बेलाको उमेरको बुढापाकाहरूले देश चलाउनु पर्दैन।
भाषण र आश्वासनले देश चल्दैन। यहाँ देशमा रोजगार चाहिएको छ। पढे लेखेको युवाहरू सबै अस्ट्रेलिया, लन्डन, कलेज टपरहरू सबै विदेश जानु परेको छ। यो बाध्य बनाउने रेमिटेन्सले दिनमा 4 देखि 5 वटा लास आइरहेको छ। के 4-5 वटा लासले गरेर देश ढाक्ने, हामीले रेमिटेन्स चलाएर बस्ने? अब यो सब हामीलाई मान्य छैन। हामीलाई देशमा विकास चाहिएको छ। एउटा पढे लेखेको युवा जो हुन्छ उसलाई थाहा हुन्छ कताबाट के गर्ने भनेर। कुलमान घिसिङलाई हेर्न सक्नुहुन्छ, पढे लेखेको हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। उहाँ आएदेखि हाम्रो यो देशमा उज्यालो भएको छ। उहाँलाई समेत भ्रष्टाचारको अभियोग लगाएर बारम्बार उहाँलाई ट्रेस दिइरहेको छ। कुनै पनि राम्रो काम गर्नेलाई ट्रेस दिन्छ भने हामी पनि गोर्खालीको छोरा हो, कसैसँग डराउँदैन, कुनै पुलिसको लट्ठीसँग डराउँदैन बिना गल्ती हामी। त्यो एसपीलाई पनि म चेतावनी दिन चाहन्छु। अहिले तपाईँको पनि हार भएको छ। मैले पहिला पनि भनेको थिएँ, मेरो एउटा यहाँ डिस्टर्ब भएको कारणले अलिकति हामी साइडमा जाने। त्यसैले हामी अहिले 43-44 को युवा होइन, हामी टेक्नोलोजीबाट टप विश्व हेरेर आएको छौँ। विकास भने केलाई भन्छ, अर्थतन्त्र भने केलाई भन्छ। विदेशमा हेर्नुभएको छ तपाईँहरूले, रोडको माथिबाट रेल चलिरहेको हुन्छ, सपिङ मलको माथिपट्टि कन्डोमिनियम भइरहेको हुन्छ। विकास त्यसलाई भन्छ। एउटा लिडरसिप, यहाँ लिडरसिपको खाँचो छ। कुनै पनि चुटकिला सुनाएर केपी ओलीजीको त्यो भाषणमा सबै हाँस्न आएको होइन। हामी एउटा प्रधानमन्त्रीको कुर्सीमा बस्नेको जिम्मेवारी के हुन्छ, कुन भाषणमा गएर के बोल्नुपर्छ त्यो उहाँलाई थाहा हुनुपर्छ। अगर थाहा छैन भने केपी ओलीजी राजीनामा दिन सक्नुहुन्छ। प्रचण्डजीले जुन हत्या गरेर अहिलेसम्म जनयुद्ध स्टार्ट गरेर राजाको सम्पत्ति हामीले कब्जा गरेर चाहिँ गरिब दुखीहरूलाई बाँड्नुपर्छ र हामी यो देशमा चाहिँ घाँसपासको कपासको हामी व्यवस्था गर्छौँ भन्नुभयो। हामीलाई तपाईँले विश्वास दिलाउनु भयो, हामीले विश्वास गरेँ, भोट दिनुभयो भने भोट दिएँ, सरकारमा आउनुहुन्छ सरकारमा आएँ, प्रधानमन्त्रीको कुर्सी दिनु भन्नुभयो, प्रधानमन्त्रीको कुर्सी दियौँ, भोट दिनुभयो, हामीले हरेक कुरा गऱ्यौँ। आज हामीले के पायौँ त? 17,000 मान्छे मरेको के को लागि त? र देशमा जुन अहिले उहाँले आश्वासन दिनुभएको थियो देशमा के विकास भयो भन्दाखेरि चाहिँ उहाँ आफै राजा हुनुभयो, उहाँको छोरी मेयर हुनुहुन्छ, चितवनमा उहाँको गुन्डागर्दी चल्छ, उहाँले त्यहाँ भोट सङ्कलन गर्नुहुन्छ र यो तरिकाबाट चाहिँ अब हामीलाई अति भएको छ, त्यो समय नागिसकेको छ। अब यो देशमा हामीलाई विकास चाहिएको छ, युवाहरूले देश चलाउनुपर्छ भन्ने हो। रवि दाइ आइसक्नु त? Thank you.
हामीले परेका छौँ, बरामले परेका छौँ, रवि दाइलाई welcome गरेका छौँ। भेटको माया के भनी बोलाउ म पहिलो दिनैमा। ए Gorkhali आउँछ
Rabi Lamichhane जिन्दाबाद। आज रवि दाईको जित होइन, 3 करोड जनताको जित भएको छ। यहाँ कुनै पनि घुसखोरी भ्रष्टाचारीहरू अब यहाँ।
रवि दाइ त दुखी छिनको छिनैमा भेटको माया के भनी बोलाउ म पहिलो दिनैमा। ए गोर्खालीको खुर्सानी पिरो, खुर्सानी पिरो, दुखीकोलाई रवि दाइ रो। माया के भनी बोलाउ म पहिलो दिनैमा।
तिर्समा राखिराख पुत, राखिराख।